फर्सी नेटवर्क हेर्न कै लागि।
अनि राजेश दाईलाई के भन्ने कि यो खासमा चाहिँ दाई विवाह नगर्ने सुरमै हुनुहुन्थ्यो। यो आदि उदि विवाह चाहिँ यो पत्रकारहरूले गराइदिएको, जहिल्यै सोध्ने। यो हाम्रो जीवन दाई यतै हुनुहुन्छ, निमेश दाई यतै हुनुहुन्छ, यो पत्रकारहरू हुनुहुन्छ नि सब, राजेश दाई तपाईँको बिहे कहिले? बिचरा बुढो कन्या बसौँ भनेको बिहे गराएरै छाडो है। लामो समयदेखि उहाँको क्रम भङ्ग गरिदिनु भयो सबैजना मिलेर। अब एउटा प्रश्न त सकियो। पत्रकारले सोध्थ्यो राजेश दाईलाई जहिले पनि फ्रिक्वेन्टली, राजेश दाई तपाईँको बिहे कहिले? उसैले गराउन जस्तो क्या है। अनि अन्त्यमा के भएछ भनेदेखि दाईलाई एक दिन के हुन्छ यो, अनि पत्रकारले ऋषि दाईले सोध्नु भएछ, त्यसपछि दाईलाई ल्याएर
छ नि आजको दिनमा राजेशजी तपाईँले बताइदिनुहोस्, प्रष्ट बताइदिनुहोस्, मलाई लाखौँ जनताले सोध्न चाहेका छन्, भनेका छन्, सोधेका छन् फोन गरेर, राजेशजी तपाईँ बच्चा कहिले जन्माउनुहुन्छ?
राजेश दाईको फेरि डायलग खतरा हो।
अरे यार ऋषिजी, तपाईँको यस्तो कुरा गर्ने हो, तपाईँ पहिला सुरुमा तपाईँ जनसङ्ख्या तथा स्वास्थ्य शिक्षा पढेर आउनुहोस्। बच्चा मैले जन्माउने होइन, बच्चा मधुले जन्माउने हो।
फेरि उहाँको अर्को आक्रमण।
तर मेहनत चाहिँ नि मैले पनि गर्ने हो है।
त्यसपछि राजेश दाईलाई ऋषि दाई फेरि डगमगाउने मान्छे होइन फेरि।
छ नि आजको दिनमा बताइदिनुहोस्, तपाईँले प्रष्ट बताइदिनुहोस् कि तपाईँको बच्चा कहिले हुन्छ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष, कति वर्ष लाग्छ?
अरे यार, तपाईँलाई मैले भनिसकेको छु, पढ्नुहोस्, राम्रोसँगले पढ्नुहोस्। बच्चा जन्माउनुको लागि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, 9 महिना काफी भयो हुन्छ। बस गर्नुपर्ने काम चाहिँ गर्नु पर्यो।
अब यो राजेश दाईको धेरै जोकहरू छ। दाई आफै पनि के बताउनुहुन्छ? होइन त, त्यही खासमा त्यही होइन त।
यहाँहरूले फेवातालको नाम सुन्नु भएको छ? को कोले फेवातालको नाम सुन्नु भएको छ? फेवातालको इतिहास थाहा छ? म भन्छु, एक दिन यो राजेश हमाल भन्ने कलाकार धेरै वर्ष अगाडि चाहिँ पोखरामा गीतको सुटिङको लागि गएर छ। अनि गीतको सुटिङ गर्दाखेरि यति उफ्रेर नाचेछ, यति उफ्रेर नाचेछ कि ऊ नाचेको ठाउँमा ठुलो खाल्टो परेछ। अनि अहिले त्यो खाल्टोमा पानी भरिएर त्यसको नाम फेवातालमा परिचित छ।
राजेश दाईसँग एकदमै यो सेन्स अफ ह्युमरको चाहिँ एकदमै खानी नै छ। त्यस कारणले दाईको मैले थोरै क्यारिकेचर गरेँ। यो वास्तवमा हामी आउँदै थियौँ, बाटोमा आउँदै थियौँ, बाटो यस्तो एकदम खतरा हो होइन। त्यो हामी चाहिँ आउने लगभग लगभग 12 बजी आउने सुरसार थियौँ, तर बाटोमा चाहिँ एकदमै बाटो बिग्रिएको कारणले अघि पनि बाटोको कुरा उठाइहाल्नुभयो। अनि यस विषयमा चाहिँ ठ्याक्कै हाम्रो शेरबहादुर देउवालाई सोधिहाल्नु भएछ, शेरबहादुरज्यू यो खासमा चाहिँ यो गोर्खा जाने बाटोमा छ नि, गोर्खा जाने बाटो त एकदम बिग्रेको छ, यो कसले बनाउने हो?
ए बाबा, मैले कहिले प्रधानमन्त्री हुन पाएको छैन पहिला। ए बाबा, मैले कहिले कसरी बनाउने? पहिला ए बाबा, मलाई प्रधानमन्त्री हुनुहुन्थ्यो न।
अरे उहाँले भन्नुभयो खासमा चाहिँ प्रधानमन्त्री बनेपछि मात्रै बनाउँछु। अनि केपीज्यूलाई सोधिहालेँ, केपीज्यू तपाईँको यो खासमा चाहिँ गोर्खा जाने बाटो त त्यस्तो जाने बाटो एकदमै खतरा छ, डेन्जर छ भनेको।
होइन, मैले चाहिँ अब के छ भन्दाखेरि अब यो गोर्खाको टेक्ना भनेको चाहिँ बाबुराम हो। बाबुरामलाई चाहिँ बनाउनुहोस् तपाईँको बाटो भनेको मान्दैन। काठमाडौँको चाहिँ सबै सडकहरू विस्तार गरेर ठुल्ठुला मात्रै बनाउँछन्, उतातिर गाउँतिर वास्तै दिँदैन।
अनि त्यसपछि गएर बाबुरामलाई सोध्नु पर्यो, बाबुराम त यहीँको ठाउँको मान्छे हो। बाबुरामजी तपाईँले चाहिँ किन खासमा चाहिँ त्यो आफ्नो गाउँको बाटो चाहिँ नबनाउनु भएको, त्यो बाटो किन त्यस्तो छ भन्दाखेरि चाहिँ उहाँले
प्रश्न कहाँ छ भनेदेखि वर्तमान परिप्रेक्ष्यमा मैले चाहिँ अब जुन किसिमले चाहिँ अब जहाँ भए नि जनता त जनतै हुन्, काठमाडौँको जुन किसिमले मैले बनाएँ, एक किसिमले हराभरा बनाएका छन्, त्यहाँ चाहिँ महानायक राजेश हमाल हिँड्छन् भनेर बनाएको हुँ। र अर्को कुरा चाहिँ तपाईँले जुन किसिमले बाटोमा धुलै धुलो छ, यो गोर्खा आउँदाखेरि जुन किसिमले आउँदाखेरि बाटोमा धुलो छ, त्यो चाहिँ उहाँको सिनेमा, त्यो चाहिँ अर्जुन भन्ने फिल्ममा त नि उहाँ अर्जुन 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 भनेर जुत्ता ठटाएर धुलो उडाउने भएको कारणले उहाँलाई आउँदाखेरि त्यो सजिलो होस् भनेर यिनको अलि दन्देरै होस् भनेर मैले चाहिँ त्यस्तो धुलो चाहिँ एकदम मजाले बनाइदियो हो। त्यसले अलिक तुरुन्तै हुन्छ भने लगाइरह।
जुन किसिमले आफ्नो आफ्नो हैसियत आफ्नो आफ्नो स्थानबाट जुन सहयोग गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूसँग बिताएको यो पल अब मेरो यो मन मस्तिष्कमा सदैव रहिरहने भयो। यहाँहरूको सम्झना बोकेर अब हामीहरू यहाँबाट जाँदैछौँ। भविष्यमा आयो भने फेरि भेटघाट भइ नै हाल्छ। भेटघाट भएन भने पनि यो सुमधुर सम्झना यो क्षेत्रको यो गाउँको चाहिँ नि हाम्रो मन मस्तिष्कमा जहिले पनि रहन्छ। त्यस कारण यहाँहरूको यो सहभागिता यो रमाइलोपनको लागि धेरै धेरै धन्यवाद। चलचित्र हेर्नुहुन्छ कि हुन्न? हो र? साथीहरूको लागि हस् सलाम, दुश्मनको लागि हात। शत्रु संहारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक। दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।